ऋणको पुत्रहरू तत्कालै हिसाबले लैजान्छ भने पितृ ऋणबाट मुक्त हुन्छ। यति भइसके उपरान्त आधा बाटामा विश्राम गरी भूमिमा शुद्ध गरी भूता नामले पिण्ड देऊ। जो हम विश्राम पिण्ड भन्छ त्यो भूत नामका पिण्डले त्यहाँ भूतहरूले मेरा पितृहरूलाई इज्जत गरून्, तेरो बुवालाई भन्नुभयो त्यो बाटामा दिने पिण्ड उनको हो। त्यही हिसाबले त्यसै पिजास राक्षस यस आदि दिशामा रहने पित्रादि खुसी भएर मृतकलाई दुःख गर्दिन विश्राममा पिण्ड दिए भने पिजास आदिले मृतकलाई दुःख दिँदैन। पिजास आदि जो छन् तिनले चाहिँ दुःख दिँदैनन्, दिन्छन् भने यति गरेर शमशानमा लगी उत्तराभिमुख गराई राखी मृतक जलाउने स्थान बढिया प्रकारले बनाओस्। दक्षिणतिर मुन्डो लगाएर उत्तरतिर मुख गरेर चाहिँ प्रेतको शवलाई राखोस्। भूमि बढारी गोबर आदिले लिपि कुशले रेखा गरी बीचमा अनामिका कुशले उदक गरी जलसेचन गरी शुद्ध पारी काव्याद नाम अग्नि भनेको काव्याद नाम अग्निको स्थापना गरोस् र विधिपूर्वक स्थापना गर्नु र पुक्ष अक्षतादि कर्मादि अग्निले भनी पूजा गरी लोभ्याय स्वाहा लोभ्याय स्वाहा भन्ने मन्त्रले विधिसँग होम गर्नु। तिनै मन्त्र मित्र प्राणी धारण गर्छौँ, पालना गर्छौँ, जगतको उत्पत्तिको स्थान हो। यी सांसारिक मृतकलाई स्वर्गतिमा प्राप्त गरिदेऊ भनेर भन्नुपर्छ। मेरा पितृलाई चाहिँ स्वर्गमा प्राप्त गरिदियोस् भनेर गतिमा प्राप्त गरिदिनु भन्नुपर्छ। यस्ता प्रकारले अग्निमा प्रार्थना गरी त्यही श्रीखण्ड, तुलसी, पास, पिपल आदिका दाउराले चिता बनाउनु। हे गरुड, मृतकलाई चितामा राखी प्रेत नामले दुईवटा पिण्ड दिनु। प्रेत नामले चाहिँ दुईवटा पिण्ड दायाँ हात र बायाँ हातमा राखिन्छ। चितामा लगाएपछि सपिण्डी नहुन्जेलसम्म प्रेत नाम हुन्छ। उन्ज्यासम्म चाहिँ सपिण्डीमा जुन हम पितरमा नमिल्ला उन्ज्यासम्म प्रेत मात्र हुन्छ हैन। कोही प्रेत कल्प जान्ने जनहरू साधक नाम पनि भन्दछन्। प्रेतलाई भन्ने भने साधकलाई भन्नान्। त्यही हिसाबले चाहिँ प्रेत नामले मात्रै उसको उच्चारण हुन्छ। साधक नामले अथवा प्रेत नामले हातमा दुई पिण्ड दिनु। प्रेत नामले चाहिँ दुई पिण्ड चाहिँ दिनुपर्छ। यी पाँच पिण्ड दिएपछि मुर्दा जलाउने योग्य हुन्छ। जब यी पाँच पिण्ड दिइन तब चाहिँ मुर्दा जलाउने योग्य हुने भयो। यसैले यदि पाँच पिण्ड भएन भए न पहिले भने मुक्तावली भूतले दुख दिन्छ। मुक्तावली भूतले दुख दिन्छ। यी पाँच पिण्ड नदिया भने भूतले चाहिँ उनलाई दुख दिने भयो। त्यसले प्रेतलाई पाँच पिण्ड दिई होम गरेर अग्नितीर्ण सल्काई पञ्चक छैन भने अग्नि देओस्। पञ्चक नाथी भनेर चाहिँ अग्नि दिनु पर्यो। अब पञ्चकमा मर्ने मनुष्य गति पाउँदैनन्। त्यो मृतक दाह नगर्नु, दाह गरेर घरमा अर्को मरण हुनेछ। पञ्चकमा गर्यो केही क्रिया नगरेर गयो भने त्यो चाहिँ मरण हुनेछ। पञ्चक कति हुन् भने आधा धनिष्ठादेखि रेवती नक्षत्रमा पञ्चक हुन्। यी नक्षत्रमा दाह गर्ने अशुभ छन्। उही दिन चाहिँ उन पाँच बनाउने पो रहेछ पुतला,
चारै बनायो।
चार कज बनाइया नजानेर कज बनाइया अरे भने अब लग्या त मैले जलाउनै पऱ्यो अरे। पञ्चक नाथ्यो उही दिन, पञ्चक नाथ्यो
5 6 बनाएको थिएँ, एक 6 बनाएको थिएँ।
नाथे सुरु भयो भन्न
नाथ्यो खालि भन्ने। म त घर जाएर म पातो नहेरेँ, मैले उहाँ पूजा बैठी आइहालेँ बनाइहाल।
बनाया भन्नु हुँदैन।
अब लग्या त मैले नजलाउनु त भयो नै भयो।
नाना बनायो।
घर जाएर हेरेँ त मलाई पञ्चक नहेरेँ।
यसलाई पञ्चक छन्ने कहिले बन्द उ गरौँ भने।
कहिले हो भन्न पर्छ।
जो भए मैले उसलाई जलाइहालेँ, उसलाई मैले त्यो कुरै नगरेर के निको नहान्नु भ्या त न मन्त्रले नै भने मैले खालि उसो जलाएर त लग्या जलाइदिएँ मात्रै हो।
दक्षिणिक राख्नु।
तर पञ्चक नआएको नजानिकन राम नाइ त पट्ट कहल्दै भ्या त छन्त बामलाई भन्यो पातलो हेर
अच्छा।
हो किन नामले भनेको या त बनायो।
कुल गर पञ्चक नहान्नु हुँदैन। उत्तरवाद मैले घर जाए हेरे त
उसले नाच्यो भने मुन्ने मैथाले भन्नु पार्नु
हामीले भने या हाम्रो समाज त बाहिर कुरा जुन लैजा तर इस्या बनाए उनीसित नजान्नु पर्छ।
त्यही त।
नजानेको कुरो चाहिँ जन गरिदिया कोहीले जनेको मात्र गद्दु बनाउँछ।
त्यही।
पञ्चक भइआवर बामनले भने मात्र गद्दु हो, बामन उहाँ बनाउने हो। अब यहाँ बनाएर लग्या त उहाँ मुन्नु जलाए नाइ भयो। मैले अब सम्झिया हो त्यो कुरा कहानी भयो। पूजा कतलाई बनाएर
ले पञ्चक छन्ले बना बना भन्दै क्या गुरु।
बना भन्योलाई
तर पञ्चक नाइ थिए। उस दिन पञ्चक नाइ हन्, धनिष्ठापट्टि पञ्चक लग गए, उस दिन उत्तर खाडा थियो, पुत्र खाडा लागिरहेको थिए।
पञ्चक भनेको कि त्यो कुशको
उनले
पाँचवटा हुना पूजा पञ्चक भनेका पाँच नक्षत्र हुन्, तनमा चाहिँ अग्नि वञ्चित छ, दाह संस्कार गर्नु नै पर्दो।
बनाएको थियो।
त हिसाबले आउन छ अहिले बताउन म त्यो हिसाबको यो काटिदिने
अच्छा पंचक व्यापार।
यो काटिदिउँ यो
यो हमर कुरा हो।
हाल्ने बेलामा।